मित्रहरू, यो एकदमै इन्ट्रेस्टिङ भिडियो रहेको छ। हेर्नुस् त, यसमा यौन सम्पर्क भएको देखाइएको छ हैन। यौन सम्पर्क पश्चात यसरी बिर्य स्खलन हुन्छ। बिर्य स्खलन पछि यो सर्भिक्स, महिलाको सर्भिक्स हुँदै पाठेघरभित्र यो शुक्रकीटहरूको दौडबाजी सुरु हुन्छ र त्यस पछाडि महिलाको पनि यसरी अन्डा उत्पादन सुरु हुन थाल्दछ। महिलाको अब यो ओभरीबाट ओभुलेसन भएर यसरी अन्डा निस्किन्छ र उताबाट पाठेघर हुँदै शुक्रकीटहरू यता फ्यालोपियन ट्युबतर्फ अगाडि बढ्छ भने फ्यालोपियन ट्युबकै यो फिम्ब्रियामा चाहिँ यसरी महिलाको अन्डा र पुरुषको शुक्रकीटको मिलन भएर यसरी जाइगोट बन्छ है। उक्त जाइगोट चाहिँ अब बिस्तारै फर्केर गएर पाठेघरको भित्तामा इन्डोमेट्रियममा गएर टाँसिएर बस्छ र उक्त टाँसिएपछि बिस्तारै त्यो जाइगोट चाहिँ बच्चाको भ्रूणको रूपमा विकास हुँदै जान्छ र 9 महिना पछाडि एउटा सुन्दर बच्चाको रूपमा जन्म हुने गर्दछ। यसरी नै यही प्रक्रियाद्वारा नै गर्भधारण हुने गर्दछ र महिलाले 9 महिना पछाडि एउटा सुन्दर बच्चालाई जन्म दिने गर्दछ। हस् त, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। धन्यवाद।